लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त हजुरहरू म सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि सुरु गर्न चाहन्छु है। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 3 तारिक, नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 18 गते पर्न गएको रहेछ। अनि तिब्बती महिनाको चाहिँ तपाईँको छेङी भनिन्छ है, अब 2 गते पर्न गएको रहेछ है। अनि अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फलहरू के कस्तो रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको रहेछ है। अब यो सा मे भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ तपाईँको माटो अनि मे भन्नाले चाहिँ अग्नि है। अनि माटो र अग्निको योग पर्न गएको रहेछ। अनि अब यो माटो र अग्निको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो माटो र अग्निको योग चाहिँ नराम्रो योग हो है, राम्रो योग छैन। अनि अब यस योगमा चाहिँ हजुरहरूले कुनै कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन है। अनि यसै योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि असफल भएर जानेछ भनेर बताइन्छ है। र अब यस योगलाई चाहिँ तपाईँको कुनै पनि क्रोधित कार्यहरूको निम्ति चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै सोहोरहरू, मिखाहरू है, शत्रुहरू नाश गर्ने कार्यहरूतिर प्रयोग गरिँदो रहेछ है। र भन्दै अब भोलिको योगफलहरू दुईटा पर्न गएको रहेछ है। अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि पर्न गएको छ त भन्दाखेरि चाहिँ अब बिहानको 11 बजेर 36 मिनटदेखि चाहिँ फेरि तपाईँको मेच्यु ठेपा पर्न गएको रहेछ है। अब मेच्यु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ तपाईँको अग्नि अनि छु भन्नाले चाहिँ जल। अब अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यो अग्नि र जलको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ तपाईँको फेरि मरण योग भनेर भनिन्छ है, मृत्यु योग पनि भनिन्छ है। र अब यो योग पनि एकदमै नराम्रो योग परेको रहेछ है। अनि अब यस योगमा पनि हजुरहरूले कुनै कुनै पनि कार्यहरू गर्न हुँदैन अनि लामो यात्राहरू पनि गर्न हुँदैन है। अब हजुरहरू लामो यात्राहरू गर्नु हुँदाखेरि पनि धेरै जोगेर गर्नुपर्नेछ है। अब मरण योग भएको कारणले गर्दाखेरि अब यसमा धेरै धेरै सतर्क भएर हिँड्न पर्नेछ है। वाहनहरू दुर्घटनाहरूमा पर्न सक्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ है। अनि अब यो छोङ भन्नाले चाहिँ के कस्तो हो त अनि के कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो नम्गो छोङ परेको बेलामा चाहिँ बिजनेस सम्बन्धित, पसलहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन है। नयाँ दोकानहरू खोल्न हुँदैन, नयाँ बिजनेसहरू सुरु गर्नु हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब कालो महिना भनौँ है, दानक भनेर, दवा भनेर, अब महिना नक भनेर अब है कालो। अब यो कालो महिना चाहिँ तपाईँको एक महिना चलिरहनेछ है। अनि यो कालो महिना पनि चलि नै रहेको छ है। त्यसै कारणले गर्दाखेरि अब यो हामीले कालो महिनाभरि चाहिँ शुभ कार्यहरू, नयाँ थालिने कार्यहरू गर्न हुँदैन है। र भन्दै अब अर्को हामीले लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्यहरू, शुभ कार्यहरू गर्न हुने बार भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यो तिनवटा ल्हासा, सोक्सा, सेसा चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलि मङ्गलबारको दिन चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्दो रहेछ है। अनि मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्दो रहेछ। अनि टेलो अनि छ्यालो है, बाँदर वर्ग अनि चरा वर्गको चाहिँ तपाईँको सेसा पर्दो रहेछ अब यो मङ्गलबारको दिन चाहिँ है। अब यी लोहरूले अनि यो राम्रोसँगले याद गर्नु भएर अनि हजुरहरूको यो सधैँ नै पर्मानेन्ट यही नै ल्हासा अनि सोक्सा अनि सेसा चाहिँ पर्मानेन्ट बस्न जान्दछ है। अनि त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले यो राम्रोसँगले हेरेर चिनिराख्नुहोस् होला यो बारलाई है। अनि हजुरहरूको यो दुईटा लोको सोक्सा, दुईटा लोको सेसा अनि दुईटा लोको ल्हासा चाहिँ सधैँ नै यही बार परेर जान्दछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जानुको लागि दिशाहरू कुन चाहिँ राम्रो छ त, कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि भोलिको दिनमा अब हजुरहरू पौनापात गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुहोस् होला है। अब भोलिको दिनमा उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भनेर अब भोलिको यो कपाल काट्ने दिनहरूलाई हेर्नु पर्दाखेरि भोलिको तिब्बती महिनाको ཚེས་2 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। भोलिको दिन यो भोलिको तिब्बती महिनाको 2 गते पारेर कपालहरू काट्नु भएको छ भने चाहिँ अनि रोग कष्टहरू ज्यादा आइलाग्ने हुन्छ भनेर बताएको छ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्ने तिथि पनि राम्रो छैन रहेछ है। अनि हजुरहरूले नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नुको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। र भन्दै अब भोलिको शुभ समयलाई हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नुको निम्ति चाहिँ बिहानको 11 बजेको राम्रो रहेछ है, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ है, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरू पारेर गर्नुहोस् होला है, राम्रो हुनेछ भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि म अब यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। अनि फेरि पनि म हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति, हजुरहरूलाई यो कुनै पनि योगफलको जानकारीको निम्ति, योगफलहरूको जानकारी दिलाउनको निम्ति फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जति पनि हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदछ अनि जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो, इष्टदेवहरू है, यी कुनै पनि कुराको जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजेछे।